नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले गण्डकी प्रदेशको वन रक्षक पदको लोकसेवाको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। वन रक्षक नमुना सेट 1 रहेको छ। यो चाहिँ वन रक्षक नमुना सेट भनेको मोडल सेट 1 रहेको छ, जसमा चाहिँ सेम यस्तै चाहिँ मोडल सेटको आधारमा चाहिँ तपाईहरुलाई क्वेसन सोध्ने गर्छन् वन रक्षकको, जसमा चाहिँ 50 मिनट समय दिएको हुन्छन् र 60 वटा क्वेसन दिएको हुन्छन् र प्रत्येक क्वेसन चाहिँ 0.5 मार्क हुन्छ। प्रत्येक क्वेसन 0.5 मार्क हुन्छ भन्नाले 60 वटा क्वेसन हुन्छन्, जुन टोटल पूर्णाङ्क 30 पूर्णाङ्कको चाहिँ लिखित इक्जाम हुन्छ र 12 मार्कले चाहिँ के हुन्छ, उत्तीर्ण हुन्छन्। भन्नाले 50 मार्कको त फिजिकल इक्जामिनेसन हुन्छन्, त्यसपछि त्यो भइसकेपछि लिखित इक्जाम हुन्छ, लिखित इक्जाम 30 पूर्णाङ्कको हुन्छ र 20 मार्कको के हुन्छन्, अन्तर्वार्ता हुन्छन्। अन्तर्वार्ता कति मार्कको हुन्छ, 20 मार्कको। अब यो लिखित परीक्षाको लागि 60 वटा जुन क्वेसन सोध्ने गर्छन्, यो मोडल सेट अनुसार तपाईहरुलाई यो भिडियोमा तपाईहरुले 60 वटा क्वेसनको बारेमा म भन्नेछु र धेरै महत्त्वपूर्ण क्वेसन रहेकोले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। क्वेसन नम्बर 1 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भयो? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भयो? जसको सही उत्तर रहेको छ ख 1980, सन् 1980 मा चाहिँ स्थापना भयो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको। अर्को क्वेसन रहेछ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छन्? विश्व पर्यटन दिवस कहिले मनाइन्छन्? जसको सही उत्तर रहेको छ ख सेप्टेम्बर 27। सेप्टेम्बर 27 को चाहिँ विश्व पर्यटन दिवस मनाइने गरिन्छन्। अर्को क्वेसन रहेछ क्वेसन नम्बर 3, तलका मध्ये बाघले शिकार गर्ने प्रजाति कुन हो? तलका मध्ये बाघले शिकार गर्ने प्रजाति कुन हो? जसको सही उत्तर रहेको छ घ माथिका सबै भन्नाले कमा रहेको छ हरिण, खमा रहेछ मृग र गमा रहेछ रतुवा भनेको तिनटै गर्न भएकोले यसको सही उत्तर के रहेको छ, घ माथिका सबै। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छन्? विश्व वातावरण दिवस कहिले मनाइन्छ? जसको सही उत्तर रहेको छ ख जुन 5। जुन 5 को विश्व वातावरण दिवस मनाइन्छ। अर्को क्वेसन रहेछ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा रहेको छ, वन्यजन्तु सप्ताह कहिले मनाइन्छन्? वन्यजन्तु सप्ताह कहिले मनाइन्छन्? जसको सही उत्तर रहेको छ ख वैशाख 1 गतेदेखि लिएर 7 गतेसम्म। वैशाख 1 गतेदेखि लिएर 7 गतेसम्म वन्यजन्तु सप्ताह चाहिँ मनाइने गरिन्छ। क्वेसन नम्बर रहेछ 6, वातावरण संरक्षण नियमावली कहिले बनाइएको हो? वातावरण संरक्षण नियमावली कहिले बनाइएको हो? यो क्वेसन धेरै महत्त्वपूर्ण रहेछ, नियमावलीहरू कहिले बनाइएको हो? जसको सही उत्तर रहेको छ ग विक्रम सम्वत 2054। विक्रम सम्वत 2054 मा वातावरण संरक्षण नियमावली चाहिँ बनाइएको हो। क्वेसन नम्बर 7 मा रहेको छ क्वेसन नम्बर 7, कुन मृगको नाइटोमा बिना हुन्छन्? कुन मृगको नाइटोमा बिना हुन्छन्? जसको सही उत्तर रहेछ क कस्तुरी। कस्तुरीमा चाहिँ बिना हुन्छन्। अर्को रहेछ क्वेसन नम्बर 8, चुरे क्षेत्र नेपालको कति जिल्लामा फैलिएको छ? चुरे क्षेत्र नेपालको कति जिल्लामा फैलिएको छ? जसको सही उत्तर रहेको छ ख 36। 36वटा जिल्लामा चाहिँ चुरे क्षेत्र चाहिँ फैलिएको छ। क्वेसन नम्बर रहेछ 9, साइट सूचीमा कति स्तनधारी वन्यजन्तु प्रजाति छन्? साइट सूचीमा कति स्तनधारी वन्यजन्तु प्रजाति छन्? जसको सही उत्तर रहेको छ ग 58। 58वटा चाहिँ वन्यजन्तुका प्रजातिहरू साइटको चाहिँ सूचीकृतमा रहेका छन्। ठिक छ। अर्को रहेछ क्वेसन नम्बर रहेछ 10। क्वेसन नम्बर 10 मा रहेको छ, वन नियमावली कहिलेदेखि लागू भएको हो? वन नियमावली कहिलेदेखि लागू भएको हो?
जसको सही उत्तर रहेको छ घ 2051 चैत्र 20 गते। 2051 चैत्र 20 गते चाहिँ लागू भएको हो वन नियमावली। अर्को रहेछ क्वेसन नम्बर 11, नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेदेखि लागू भएको हो? नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेदेखि लागू भएको हो? जसको सही उत्तर रहेको छ क विक्रम सम्वत 2035। विक्रम सम्वत 2035 सालमा चाहिँ लागू भएको हो नेपाल सामुदायिक वन विकास कार्यक्रम। अर्को रहेछ क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा रहेको छ, कुन राणा प्रधानमन्त्रीको पालादेखि नेपालमा गेडाको महत्त्व भएको देखिन्छ? कुन राणा प्रधानमन्त्रीको पालादेखि नेपालमा गेडाको महत्त्व भएको देखिन्छ? जसको सही उत्तर रहेको छ ग जङ्गबहादुर राणा। जङ्गबहादुर राणाको पालादेखि चाहिँ गेडाको महत्त्व भएको देखिन्छ। क्वेसन नम्बर 13 मा रहेको छ, निजको वन क्षेत्रमा वन डढेलो लागेको पाइएमा तत्कालै खबर गर्ने निकाय निम्नमध्ये कुन हो? जसको सही उत्तर रहेको छ ग नजिकको प्रहरी चौकी। नजिकको प्रहरी चौकीमा चाहिँ खबर गर्नै पर्ने रहेछ। र क्वेसन नम्बर रहेछ 14। क्वेसन नम्बर 14 मा रहेको छ, सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हुन्? सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हुन्? जसको सही उत्तर रहेछ घ माथिका सबै। कमा रहेको छ बिना इजाजत घर टहरा बनाउन, र खमा रहेछ जागा धितो बन्धकी राख्न, र गमा रहेछ ढुङ्गा माटो बलुवा सङ्कलन गर्न। यी तिनटै चाहिँ गर्न पाइँदैन सामुदायिक वनमा, ठिक छ। र अर्को रहेछ क्वेसन नम्बर 15, हिरासतको सरसफाइको जिम्मेवारी कसको हुन्छ? हिरासतको सरसफाइको जिम्मेवारी कसको हुन्छ? जसको सही उत्तर रहेको छ ग गेम स्काउट। गेम स्काउटको हुन्छन्, ठिक छ। गेम स्काउटको चाहिँ के हुन्छन्? हिरासतको सरसफाइको जिम्मेवारी हुन्छन्। अर्को रहेछ क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 मा रहेको छ, मध्यवर्ती क्षेत्र विकासमा जाने रकमको कति प्रतिशतसम्म न्यूनतम खर्च गर्ने प्रावधान रहेको छ? जसको सही उत्तर रहेको छ ख 30%, 30%। क्वेसन नम्बर 17, निकुञ्ज आरक्ष मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति कुन ऐन अन्तर्गत गठित हुन्छन्? निकुञ्ज आरक्ष मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति कुन ऐन अन्तर्गत गठित हुन्छ? जसको सही उत्तर रहेको छ ख राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष ऐन 2049। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2049सँग चाहिँ के हुन्छन्? गठित हुन्छन्। र अर्को रहेछ क्वेसन नम्बर 18। क्वेसन नम्बर 18, नेपालमा संरक्षित क्षेत्रको सुरुवात हुनुको प्रमुख उद्देश्य तलका मध्ये कुन होइन? होइन हुन्छन् मात्र यहाँ हो दिएछ, तर क्वेसनमा के हुन्छन्? कुन होइन, कुन उद्देश्य चाहिँ होइन नेपालमा संरक्षित क्षेत्रको सुरुवात हुनुको? जसको सही उत्तर हुन्छन् घ संरक्षण शिक्षा र जनचेतनाको विकास नगर्ने। यो चाहिँ उद्देश्य चाहिँ होइन। यो सबै तीनवटा चाहिँ पर्छन्। दुर्लभ प्रजातिको संरक्षणका साथै वन्यजन्तुको वैज्ञानिक व्यवस्थापन गर्न, यो त उद्देश्य नै हो, यो पनि पर्छ। स्थानीय जनताको आर्थिक सामाजिक विकास गर्न र पर्यटन विकास गर्न, यो पनि पर्छ। जैविक विविधताको दिगो व्यवस्थापनको लागि मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्न, यो पनि उद्देश्यले नेपालको संरक्षित क्षेत्रको सुरुवात हुनुको प्रमुख उद्देश्य हो। यो तिनटै चाहिँ पर्छन्, तर कुन होइन भनेर सोधिरहेछ, यहाँ मिस्टेक गरेछन्। कुन होइन भने घ होइन, संरक्षण क्षेत्र शिक्षा र जनचेतनाको विकास नगर्ने, यो चाहिँ होइन। अर्को रहेछ क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 मा रहेको छ, निम्नमध्ये कुन चाहिँ दिगो विकासको अवधारणा होइन? निम्नमध्ये कुन चाहिँ दिगो विकासको अवधारणा होइन? जसको सही उत्तर रहेछ घ सहस्राब्दी विकास। सहस्राब्दी विकास चाहिँ दिगो विकासको अवधारणा होइन। यो तीनवटा रहेछ, क ख र ग तीनटै चाहिँ दिगो विकासको अवधारणा हो। जस्तै कमा रहेको छ गुणस्तरीय विकास, खमा रहेछ अन्तरपुस्तक समन्वय र गमा रहेछ टिकाउ विकास। यो तीनटै चाहिँ दिगो विकासको अवधारणा हो। अर्को रहेछ क्वेसन नम्बर 20, रुखको दौरा मापन गर्दा कति घन फिटको एक चट्टा हुन्छन्? रुखको दौरा मापन गर्दा कति घन फिटको एक चट्टा भनिन्छन् र हुन्छन्? जसको सही उत्तर रहेको छ घ 500। 500 को चाहिँ एक चट्टा हुन्छन् भनेको 500 फिटको एक चट्टा चाहिँ हुन्छ। अर्को रहेछ क्वेसन नम्बर 21। क्वेसन नम्बर 21 मा रहेको छ जङ्गली भैँसी पाइने नेपालको एकमात्र संरक्षण क्षेत्र कुन हो? भनेको जङ्गली भैँसी हुन्छन् जुन पाइने नेपालको एकमात्र संरक्षण क्षेत्र कुन हो? जसको सही उत्तर रहेछ क कोशी टप्पु वन्यजन्तु आरक्ष। कोशी टप्पु वन्यजन्तु आरक्ष चाहिँ एउटा मात्र हो जहाँ जङ्गली भैँसी पाइन्छन्। ठिक छ। क्वेसन नम्बर 22। क्वेसन नम्बर 22 मा रहेको छ ध्वासे चितुवा कुन संरक्षण क्षेत्रमा पाइन्छन्? ध्वासे चितुवा कुन संरक्षण क्षेत्रमा पाइन्छन्? जसको सही उत्तर रहेछ ख लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्जमा चाहिँ पाइन्छ। क्वेसन नम्बर रहेछ 23, नेपालमा फुल फुल्ने बिरुवा प्रजाति कति पाइन्छन्? नेपालमा फुल फुल्ने बिरुवाका प्रजाति कति पाइन्छन्? जसको सही उत्तर रहेको छ ग 6500 भनेको 6500 प्रजातिका फुल फुल्ने बिरुवा नेपालमा पाइन्छ। क्वेसन नम्बर 24 मा रहेको छ जङ्गली हात्ती बाघ समात्ने तरिका वा प्रविधि तलका मध्ये कुन हो? जङ्गली हात्ती बाघ समात्ने तरिका वा प्रविधि तलका मध्ये कुन हो? जसको सही उत्तर रहेको छ ग डार्टिङ प्रविधि। कुन प्रविधि हो? डार्टिङ प्रविधि हो, जसबाट जङ्गली हात्ती वा बाघ समात्ने तरिका वा प्रविधि चाहिँ हो, जसलाई के भन्छन्? डार्टिङ प्रविधि भनिन्छ। अर्को रहेछ क्वेसन नम्बर 25। क्वेसन नम्बर 25 मा रहेको छ गेडा पेट्रोल एकाइ वन्यजन्तु व्यवस्थापन महाशाखामा परिवर्तन कहिले भयो? महाशाखामा परिवर्तन कहिले भयो? जसको सही उत्तर रहेको छ ख 1968। 1968 मा चाहिँ परिवर्तन भयो। गेडा पेट्रोल एकाइ वन्यजन्तु व्यवस्थापन महाशाखामा परिवर्तन कहिले भयो भने सोध्यो भने 1968 मा चाहिँ परिवर्तन भयो। क्वेसन नम्बर रहेछ 26। क्वेसन नम्बर 26 मा रहेको छ सामुदायिक वन फिर्ता लिने प्रावधान वन ऐनको कति दफामा उल्लेख गरिएको छ? सामुदायिक वन फिर्ता लिने प्रावधान वन ऐनको कति दफामा उल्लेख गरिएको छ? जसको सही उत्तर रहेको छ ग 27, दफा 27 मा चाहिँ उल्लेख गरिएको छ। अर्को रहेछ क्वेसन नम्बर 27। क्वेसन नम्बर 27 मा रहेको छ नेपालमा कति प्रकारका लाली गुराँसहरू पाइन्छन्? नेपालमा कति प्रकारका लाली गुराँसहरू पाइन्छ? जसको सही उत्तर रहेको छ घ 32। 32 प्रकारका लाली गुराँसहरू नेपालमा पाइन्छ। क्वेसन नम्बर 28, लाली गुराँसको घर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छन्? लाली गुराँसको घर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छन्? जसको सही उत्तर रहेको छ ख इलामको मिल्के डाँडा। इलामको मिल्के डाँडालाई चाहिँ लाली गुराँसको घर भनेर चिनिन्छ। अर्को रहेछ क्वेसन नम्बर 29। क्वेसन नम्बर 29 मा रहेको छ संसारको सबैभन्दा पहिलो राष्ट्रिय वन उपभोक्तालाई हस्तान्तरण गर्ने व्यवस्था गर्न जिम्मा दिने कानुन बनाउने देश कुन हो? संसारको सबैभन्दा पहिलो राष्ट्रिय वन उपभोक्तालाई हस्तान्तरण गर्ने व्यवस्था गर्न जिम्मा दिने कानुन बनाउने देश कुन हो? जसको सही उत्तर रहेछ ग नेपाल। नेपाल हो। पहिलो चाहिँ देश कुन हो? नेपाल हो राष्ट्र। अर्को रहेछ क्वेसन नम्बर 30, तलका मध्ये सबैभन्दा तीव्र गतिमा उड्न सक्ने चरा कुन हो? तलका मध्ये सबैभन्दा तीव्र गतिमा उड्न सक्ने चरा कुन हो? जसको सही उत्तर रहेको छ क चिल। चिल चाहिँ हो। अर्को रहेछ क्वेसन नम्बर 31। क्वेसन नम्बर 31 मा रहेको छ वन ऐन 2076 मा कति दफाहरू रहेका छन्? वन ऐन 2076 मा कति दफाहरू रहेका छन्? जसको सही उत्तर रहेको छ ग 87, 87 चाहिँ दफा रहेका छन्। अर्को रहेछ क्वेसन नम्बर 32, नेपालको सबैभन्दा बढी चराहरू कहाँ पाइन्छन्? नेपालको सबैभन्दा बढी चराहरू कहाँ पाइन्छन्? जसको सही उत्तर रहेको छ घ अरुण उपत्यका। अरुण उपत्यकामा सबैभन्दा बढी चराहरू पाइन्छन्। क्वेसन नम्बर रहेको छ 33। क्वेसन नम्बर 33 मा रहेको छ चराहरूको उपत्यका भनेर नेपालको कुन ठाउँलाई चिनिन्छन्? चराहरूको उपत्यका भनेर नेपालको कुन ठाउँलाई चिनिन्छन्? जसको सही उत्तर रहेको छ घ अरुण उपत्यका। अरुण उपत्यकालाई चराहरूको उपत्यका भनेर चाहिँ चिनिन्छन्। अर्को रहेछ क्वेसन नम्बर 34, काठ वा खडा रुखमा लगाइने छाप चिन्ह वा निशानलाई के भनिन्छन्? जसको सही उत्तर रहेको छ घ टाचा। टाचा चाहिँ भनिन्छन्। टाचा के भनिन्छन्? टाचा भनिन्छन्। जुन निशान लगाइन्छन् त्यसलाई के भन्छन्? टाचा भनिन्छन्। अर्को रहेछ क्वेसन नम्बर 35। क्वेसन नम्बर 35 मा रहेको छ साधारणतया वृक्षरोपण गर्ने खाडलको साइज कति हुनुपर्छ? साधारणतया वृक्षरोपण गर्ने खाडलको साइज कति हुनुपर्दछ? जसको सही उत्तर रहेको छ ख 1 फिट लम्बाइ, 1 फिट चौडाइ, 1 फिट गहिराई। भनेको 1 फिट लम्बाइ, 1 फिट नै चौडाइ र 1 फिट के गहिराई चाहिँ खाडलको हुनुपर्छ। अर्को रहेछ क्वेसन नम्बर 36। क्वेसन नम्बर 36 मा रहेको छ विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? जसको सही उत्तर रहेछ क जुन 5। जुन 5 को चाहिँ मनाइन्छ। क्वेसन नम्बर 37। क्वेसन नम्बर 37 मा रहेको छ गिद्ध प्रजनन केन्द्र नेपालको कुन स्थानमा खोलिएको छ? जसको सही उत्तर रहेको छ घ चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ गिद्ध प्रजनन केन्द्र चाहिँ खोलिएको छ। अर्को रहेछ क्वेसन नम्बर 38, चिपको आन्दोलन केसँग सम्बन्धित छन्? चिपको आन्दोलन केसँग सम्बन्धित रहेको छ? जसको सही उत्तर रहेको छ ख वनस्पति संरक्षण। वनस्पति संरक्षणसँग चिपको आन्दोलन चाहिँ सम्बन्धित रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 39। क्वेसन नम्बर 39 मा रहेछ विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको हो? विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको हो? जसको सही उत्तर रहेको छ घ 1961। सन् 1961 मा चाहिँ स्थापना भयो विश्व वन्यजन्तु कोषको स्थापना। अर्को रहेछ क्वेसन नम्बर 40। क्वेसन नम्बर 40 मा रहेको छ नेपालको कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी चरा पाइन्छन्? नेपालको कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी चरा पाइन्छन्? जसको सही उत्तर रहेको छ ग कोशी टपु। कोशी टपुमा चाहिँ सबैभन्दा बढी चरा पाइन्छन्। यो संरक्षित सोध्छ भने कुन हो? कोशी टपु चाहिँ हो। अर्को रहेछ क्वेसन नम्बर 41, ओजोन तह विनाशलाई कुन एकाइमा नापिन्छन्? ओजोन तह विनाशलाई कुन एकाइमा नापिन्छ? जसको सही उत्तर रहेको छ ग डोबसन। डोबसन DOB डोब SON Dobson चाहिँ एकाइमा नापिन्छन्। अर्को रहेछ क्वेसन नम्बर 42। क्वेसन नम्बर 42 मा रहेको छ अम्ल वर्षाबारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो? अम्ल वर्षाबारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो?
जसको सही उत्तर रहेको छ ख सन् 1950, सन् 1950मा चाहिँ भएको थियो। क्वेसन नम्बर 43मा रहेको छ, इसी मोडको स्थापना कहिले भएको हो? इसी मोडको स्थापना कहिले भएको हो? जसको सही उत्तर रहेको छ क सन् 1983 डिसेम्बर 5, सन् यहाँ 1 हुन्छ 1983 डिसेम्बर 5 को चाहिँ स्थापना भएको इसी मोडको। अर्को रहेछ क्वेसन नम्बर 44, जैविक विविधता प्रणालीलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? जैविक विविधता प्रणालीलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? जसको सही उत्तर रहेको छ ग 3 भागमा चाहिँ विभाजन गर्न सकिन्छ। क्वेसन नम्बर 45, जेएफ डोब्रेजका अनुसार नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली पाइन्छन्? जेएफ डोब्रेजका अनुसार नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली पाइन्छ? जसको सही उत्तर रहेको छ ग 114 प्रकारका चाहिँ प्रणालीहरू पाइन्छन्। क्वेसन नम्बर 46मा रहेको छ, प्रदेश सरकारको मातहतमा रहने गरी कति डिभिजनल वन कार्यालय र कति भू तथा जलधार व्यवस्थापन कार्यालयहरूको स्थापना भएको छ? प्रदेश सरकारको मातहतमा रहने गरी कति डिभिजनल वन कार्यालय र कति भू तथा जलधार व्यवस्थापन कार्यालयहरूको स्थापना भएको छ? जसको सही उत्तर रहेको छ ख 84 डिभिजनल वन कार्यालय र 14 भू तथा जलधार व्यवस्थापन कार्यालयको चाहिँ स्थापना भएको छ। क्वेसन नम्बर 47, क्वेसन नम्बर 47मा रहेछ, हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था कुन हो? हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था कुन हो? जसको सही उत्तर रहेको छ ख ब्रुटल्यान्ड, ब्रुटल्यान्ड चाहिँ हो। क्वेसन नम्बर 48मा रहेको छ, काला पत्थरमा मन्त्री परिषदको बैठक कहिले बसेको थियो? जसको सही उत्तर रहेको छ ख विक्रम सम्वत 2066 मङ्सिर 19 गते, विक्रम सम्वत 2066 मङ्सिर 19 गते बसेका थिए। अर्को रहेछ क्वेसन नम्बर 49, जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन कहाँ सम्पन्न भएको थियो? जसको सही उत्तर रहेको छ ग काठमाडौँ, काठमाडौँमा चाहिँ भएको थियो। अर्को रहेछ क्वेसन नम्बर 50, क्वेसन नम्बर 50मा रहेको छ, एजेन्डा 21 केसँग सम्बन्धित छन्? एजेन्डा 21 केसँग सम्बन्धित छन्? जसको सही उत्तर रहेको छ ग वातावरण र विकाससँग चाहिँ सम्बन्धित रहेको छ एजेन्डा 21 वातावरण र विकाससँग। अर्को रहेछ क्वेसन नम्बर 51, नेपाल सरकारले तोकेका जिल्लाहरू बाहेक अन्य जिल्लाहरूको वन क्षेत्रमा जिल्ला वन अधिकृतले जिल्ला विकास समितिसँग परामर्श गरी बढीमा कति महिनासम्मका लागि काठ दाउरा सङ्कलन गरी वन क्षेत्रबाट बाहिर निकाल्ने म्याद निर्धारण गर्नेछ? जसको सही उत्तर रहेको छ घ 8 महिना, 8 महिनासम्म चाहिँ निकाल्ने म्याद निर्धारण गर्नेछ। फेरि एकपटक रिपिट गरिरहेको छु 51 नम्बरको क्वेसन, नेपाल सरकारले तोकेका जिल्लाहरू बाहेक अन्य जिल्लाहरूको वन क्षेत्रमा जिल्ला वन अधिकृतले जिल्ला विकास समितिसँग परामर्श गरी बढीमा कति महिनासम्मका लागि काठ दाउरा सङ्कलन गरी वन क्षेत्रबाट बाहिर निकाल्ने म्याद निर्धारण गर्ने छ? जसको सही उत्तर रहेछ घ 8 महिना। क्वेसन नम्बर 52 मा रहेको छ, कुनै काठमा कसैको हक दाबी अस्वीकार गरेको वा त्यस्तो काठ रोकेको वा हराएमा हुन गएको नोक्सानीको हर्जाना कोबाट दाबी गर्न पाइने छैन? जसको सही उत्तर रहेछ ग नेपाल सरकार र ख वन अधिकृत भने क र ख दुवै भएकोले यसको सही उत्तर हुन्छन् ग क र ख दुवै, नेपाल सरकार र वन अधिकृतबाट चाहिँ हर्जाना दाबी गर्न पाइने छैन। अर्को रहेछ क्वेसन नम्बर 53, क्वेसन नम्बर 53 मा चाहिँ रहेको छ, नदी नालाको किनार वा सडक छेउका रुखहरू छापान गर्दा के कुरामा विशेष ध्यान दिनुपर्छन्? नदी नालाको किनार वा सडक छेउका रुखहरू छपान गर्दा के कुरामा विशेष ध्यान दिनुपर्छन्? जसको सही उत्तर रहेको छ घ माथिका सबै भनेको क नदीको डिलबाट खसिन्छ भने होसियारी हुने, नदीको डिलबाट खसिन्छन् भने होसियारी हुने। ख नदी छेउका रुख छापान गर्दा पहिरो जान्छन् कि भन्ने ध्यान दिने र ग सडकमा भए गाडी आएर ठक्कर दिन्छ कि भन्ने होसियारी हुने। यो तिनटै चाहिँ होसियारी हुनुपर्छन्। त्यही भएर यसको एन्सर के हुन्छन्? घ हुन्छ, माथिका सबै। क्वेसन नम्बर 54 मा रहेको छ, रुखको मापन गर्दा तलका मध्ये कुन कुराको रेकर्ड अनिवार्य लिनुपर्छन्? क्वेसन नम्बर 54 मा रहेछ, रुखको मापन गर्दा तलका मध्ये कुन कुराको रेकर्ड अनिवार्य लिनुपर्छ? जसको सही उत्तर रहेको छ 54 नम्बरको घ माथिका सबै भनेको क उचाइ, ख व्यास र ग गुणस्तर, तिनटै चाहिँ लिनुपर्छन्। त्यही भएर यसको एन्सर के हुन्छन्? घ माथिका सबै। क्वेसन नम्बर 55 मा रहेको छ, विशेष गरी औषधिको लागि उपयोगमा आउने बिरुवा तलका मध्ये कुन हो? विशेष गरी औषधिको लागि उपयोगमा आउने बिरुवा तलका मध्ये कुन हो? जसको सही उत्तर रहेको छ घ माथिका सबै। कमा रहेको छ जुन क र ख र ग तिनटै भएकोले यसको एन्सर के हुन्छन्? घ माथिका सबै। जसको कमा रहेछ सर्पगन्धा, पाँच औँले, खमा रहेछ कुटकी, जटामसी र गमा रहेछ पदमचाल र सुगन्धवाला। यो तिनटै भएकोले यसको एन्सर के हुन्छन्? घ माथिका सबै हुन्छन्। क्वेसन नम्बर 56 मा रहेको छ, नेपाल सरकारद्वारा संरक्षित र व्यवस्थित वनको सुरक्षाको लागि कसले सशस्त्र वन रक्षकको व्यवस्था गर्न सक्नेछ? जसको सही उत्तर रहेछ ख मन्त्रालयले गर्न सक्नेछ। क्वेसन नम्बर रहेको छ 57, उपभोक्ता समूहले वनबाट काठ, दाउरा र अन्य वन पैदावार निकालेपछि उक्त वन क्षेत्रमा कसले यथाशीघ्र वृक्षरोपण गर्ने पुनरुत्थानको व्यवस्था मिलाउनु पर्नेछ? जसको सही उत्तर रहेको छ ख उपभोक्ता समूहले चाहिँ गर्नुपर्ने रहेछ। अर्को रहेछ क्वेसन नम्बर रहेको छ 58। क्वेसन नम्बर 58 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा कति किसिमका घस्ने जातका जन्तु संरक्षित वन्यजन्तुका रूपमा सूचीकृत गरिएका छन्? जसको सही उत्तर रहेको छ क तीनवटा चाहिँ संरक्षित सूचीको रूपमा चाहिँ सूचीकृत गरिएको छ। र अर्को रहेछ क्वेसन नम्बर 59, 59 रहेछ, वन नियमावली अनुसार उपभोक्ताले देखाएका मध्ये कुन कुरा समावेश गरी सामुदायिक वनको कार्ययोजना तयार गर्नुपर्नेछ? जसको सही उत्तर रहेछ घ माथिका सबै भनेको कमा रहेछ वन व्यवस्थापनको उद्देश्य, खमा रहेको छ वनको विवरणको नाम, सिमाना, क्षेत्र, वनको अवस्था र वनको किसिम र गमा रहेछ वन्यजन्तुको संरक्षण सम्बन्धी प्रावधान। यो तिनटै भएकोले यसको एन्सर के हुन्छन्? घ माथिका सबै। र लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 60, कबुलियत वनको कति अवधिसम्म सन्तोषजनक रूपमा काम गर्ने पटवालाले आफ्नो अधिकार अन्य कुनै सङ्गठित संस्था, उद्योग वा समुदायलाई हस्ताक्षर वा बिक्री गर्न सक्नेछ? जसको सही उत्तर रहेको छ क एक तिहाई चाहिँ बिक्री गर्न सक्नेछ। अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अर्को नेक्स्ट भिडियो चाहियो भने कमेन्ट बक्समा SSIV Shiv लेख्नुहोला। फेरि अर्को नेक्स्ट भिडियो गण्डकी प्रदेशको नि वन रक्षक पदको सिलेबस अनुसार लिएर उपस्थित हुनेछौँ। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।